नेपाली साहित्य समाजको आयोजनामा भारत आसामकी स्रष्टा कविता शर्मा पौड्यालको समयको बारुद कविता संग्रहको उर्लाबारी नगरपालिकाको सभाहलमा विमोचन कार्य सम्पन्न गरिएको छ। 211औं भानु जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा कवि विष्णु न्यौपानेले रामायण पाठ गरेर कार्यक्रमको सुरुवात गरेका थिए। इन्द्रेणी प्रकाशन आसामको प्रकाशनमा कवि कविता शर्मा पौडेलको पहिलो कृति समयको बारुद र 450 पृष्ठको दुबो समसामयिक समालोचना विशेष अङ्कको विमोचन कार्यक्रम प्रमुख अतिथि उर्लाबारी नगरपालिकाका प्रमुख गंगा प्रसाद खरेल, विशिष्ट अतिथि उपप्रमुख मीना कुमारी खतिवडा पौडेल र विशिष्ट अतिथि रुद्र बरालको संयुक्त बाहुलीबाट कृति विमोचन गरिएको थियो। 21 फेब्रुअरी 1986मा बडगाउँ सोनितपुर आसाममा रामप्रसाद ढकाल बुबा र आमा सीता ढकालको कोखबाट जन्मिएकी कविता शर्मा पौडेल यतिखेर विभिन्न साहित्यिक गतिविधिमा सक्रिय रहेकी छिन्।
इन्द्रेणी प्रकाशन समूहले कवि कविता शर्मालाई अभिनन्दन गर्दैछ।
कविता शर्माको संवेदनशील मनका भावहरूले समृद्ध कविताहरूको सङ्गालो अर्थयुक्त र सुन्दर आवरण पृष्ठले सजिँदै समयको बारुद नाउँले पुस्तकको आकार पाएको छ। आवरण पृष्ठले पनि धेरै कुरा भनिरहेकै छ, हजुरहरूको हातमा पुगेकै छ। भित्र पनि अवश्य पनि हजुरहरूले पस्नुहुनेछ। म केही आभास मात्र दिन चाहेको यहाँ। सन् 2024 को जुलाई महिनामा प्रकाशित यस कृतिको प्रकाशक इन्द्रेणी प्रकाशन असम हो र यसको मुद्रण पूर्वायन प्रकाशन गुवाहाटीले गरेको छ। मेरा नसा नसामा बग्छौ तिमी रगत बनेर, मेरा छातीभित्र फुट्छौ तिमी धड्कन बनेर। ए कविता, तिमी को हो भन न, किन तिम्रो आजन्म प्रेमी बन्न मन लाग्छ? यसो भन्दै कविताप्रतिको प्रेमको उद्गार पोख्ने कविता शर्माले समयको बारुदभित्र लामा छोटा गरी 43वटा कविता राखेकी छिन्।
कार्यक्रममा इन्द्रेणी प्रकाशन भारत आसामबाट साहित्यकार रुद्र बराल, अर्जुन निरौला, पूजा आचार्य, ऋषिकेश अधिकारी, नैना अधिकारी, अमित अधिकारी, गोमा निरौला, ज्योति हुमागाई र विनय पौडेल लगायतले स्रष्टा कविता शर्मा पौडेललाई कार्यक्रमका बीच सम्मान समेत गरेका थिए। मध्य बर्खामा समेत कार्यक्रममा झापा, मोरङ, इलाम, सुनसरी लगायतका ठाउँहरूबाट स्रष्टाहरूको बाक्लो उपस्थिति रहेको थियो। नेपाली साहित्य समाजका अध्यक्ष यज्ञ परिश्रमीको सभापतित्वमा भएको कार्यक्रममा समाजका कार्यसमिति सदस्य ज्ञानप्रसाद निरौलाले स्वागत गरेका थिए भने सचिव युवराज काफ्लेले कार्यक्रम सञ्चालन गरेका थिए।